सुन्नुभएका सम्पूर्ण महानुभावहरूमा म लोसिस्के सुवेदीको न्यानो अभिवादन। आज म यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य राख्न गइरहेकी छु। मेरो मन्तव्यको शीर्षक रहेको छ सगरमाथा। सगरमाथा विश्वको सबैभन्दा अग्लो शिखर हो। यसको उचाइ समुद्री सतहबाट 8,848 मिटर छ। यो नेपालको सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा पर्दछ। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी सगरमाथाको चुचुरोमा पुग्ने प्रथम व्यक्तिहरू हुन्। जापानी नागरिक जुन्को ताबोई सगरमाथाको चुचुरोमा पुग्ने प्रथम महिला हुन्। पासाङ लामु शेर्पा सगरमाथाको चुचुरोमा पुग्ने प्रथम नेपाली महिला हुन्। सगरमाथाले हाम्रो देशको इज्जत बढाएको छ। उसले सगरमाथाले हाम्रो देशको आम्दानी पनि बढाएको छ। सगरमाथा रहन्जेल हामी नेपालीहरू शिर ठाडो पारेर बाँच्नेछौँ। सगरमाथा रहन्जेल नेपालको नाम विश्वभरि फैलिरहन्छ। धन्यवाद। सुन्नुभएका सम्पूर्ण महानुभावहरूमा म लोसिस्के सुवेदीको न्यानो अभिवादन। आज म यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य राख्न गइरहेकी छु। मेरो मन्तव्यको शीर्षक रहेको छ सगरमाथा। सगरमाथा विश्वको सबैभन्दा अग्लो शिखर हो। यसको उचाइ समुद्री सतहबाट 8,848 मिटर छ। यो नेपालको सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा पर्दछ। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी सगरमाथाको चुचुरोमा पुग्ने प्रथम व्यक्तिहरू हुन्। जापानी नागरिक जुन्को ताबोई सगरमाथाको चुचुरोमा पुग्ने प्रथम महिला हुन्। पासाङ लामु शेर्पा सगरमाथाको चुचुरोमा पुग्ने प्रथम नेपाली महिला हुन्। सगरमाथाले हाम्रो देशको इज्जत बढाएको छ। उसले सगरमाथाले हाम्रो देशको आम्दानी पनि बढाएको छ। सगरमाथा रहन्जेल हामी नेपालीहरू शिर ठाडो पारेर बाँच्नेछौँ। सगरमाथा रहन्जेल नेपालको नाम।